मैले बल्ल बुझेँ भनेर इङ्ग्लिसमा कसरी भन्ने सर?
बल्ल बुझ्नुभयो? ल, इङ्ग्लिसमा यसरी भन्नुस्, I finally understood. I finally understood. मैले बल्ल बुझेँ। I finally understood.
I finally understood. मैले त बल्ल बुझेँ। I finally understood. के म जाउँ भन्नुपर्दा "Shall I go" हो सर?
हो, यत्तिकै के म जाउँ भनेर भन्नुपर्दा "Shall I go" भन्ने। तपाईले ठिक भन्नुभयो, Shall I go?
ए हो त नि, Shall I go? के म जाउँ? Shall I go? के म जान मिल्छ, के म जान पाउँछु भनेर सोध्नु पर्दा "Can I go" होइन त सर?
हो नि त, Can I go? के म जान मिल्छ, के म जान पाउँछु, के म जान सक्छु, तीनैवटाको लागि Can I go?
Can I go? म जान्छु नि हस्।
May I go?
May I go? अलि ठुलो मान्छेहरूसँग अनुमति माग्दा चाहिँ मे को प्रयोग गर्नु पर्दो रहेछ। May I go? के म तिम्रो कलम लिन सक्छु?
Can I borrow your pen? Borrow भनेको सापटी लिनु। Can I borrow your pen?
Can I borrow your pen? फेरि एकपल्ट, Can I borrow your pen? आज म चाँडै जान सक्छु?
Can I leave early today? Early भनेको चाहिँ चाँडो। Can I leave early today?
Can I leave early today? यो साँच्चै सोधेको है मैले सरलाई। के म आज चाँडै जान सक्छु? Can I leave early today? के म एउटा प्रश्न सोध्न सक्छु भनेर अंग्रेजीमा सोध्नु पर्दा?
यसरी भन्नुहोस् इङ्ग्लिसमा, Can I ask a question? फेरि एकपल्ट ध्यान दिएर सुन्नुहोस् अनि तपाई भन्नुहोस् ल, Can I ask a question?
Can I ask a question? यो शब्द त क्वेसन होइन रे है साथीहरू, क्वेश्चन रे। नेपालीमा प्रश्न, इङ्ग्लिसमा question. Can I ask a question? के म एउटा प्रश्न सोध्न सक्छु? Can I ask a question? Sir, हामीले त सरकारी स्कुल पढ्या, अनि हामी टोयलेट जानु पर्दाखेरि नि सर, सोध्नु पर्दा गुरुबा गुरुआमालाई यसरी सोध्थ्यौँ, के म शौचालय जान सक्छु? आजकलका बोर्डिङका नानीहरूले चाहिँ कसरी सोध्छन् कोनि?
बच्चाहरूले गुरुबा गुरुआमासँग टोयलेट जान पर्मिसन माग्दा यसरी भन्ने, May I go to the toilet? फेरि एकपल्ट, May I go to the toilet?
A, May I go to the toilet? यसरी पो सोद्धा रहेछन्। May I go to the toilet? सुरुदेखि अंग्रेजी सिक्न पाए त सर के के गरिन्थ्यो जस्तो लाग्छ। तर अब ढिलै भए पनि सिक्न पाइएछ। सरसँग खाँटी अंग्रेजी सिकिँदैछ। साँच्चीकै मलाई त टोयलेट जानु पर्यो हौ। Sir, may I go to the toilet? Yes, you may go भनेर सरले भन्नुभयो। लौ, म त अब एकछिन टोयलेट गएर आउँछु है। तपाईँहरू यो सेन्टेन्स प्र्याक्टिस गर्दै गर्नुहोस् ल साथीहरू। म टोयलेट गएर फर्किसकेँ। अब भित्र आउनलाई के पो सोध्नु पर्ने हो? नेपालीमै सोध्छु म त। कृपया म भित्र आउन सक्छु?
इङ्ग्लिसमा यसरी भन्नुहोस्, May I come in, please? र त्यति भनिसकेपछि मेरो उत्तर सुन्नुहोस्। मैले आऊ भनेपछि आउनुहोस् है त।
May I come in, please? लौ, सरले त सुन्नै भएन। May I come in, please? Yes, you may come in भनेर सरले भन्नुभयो। भित्र आऊ भन्दा त्यसो भन्नु पर्दो रहेछ, Yes, you may come in. मुरी मुरी धन्यवाद है सर तपाईँलाई भनेर मलाई इङ्ग्लिसमा भन्न मन थियो। कसरी भन्ने होला सर, सिकाइदिनुहोस् न।
इङ्ग्लिसमा चाहिँ यसरी भन्नुहोस् ल, Thanks a ton. इङ्ग्लिसमा 1000 किलोलाई टन भनिन्छ। मुरी मुरी धन्यवाद भन्नु पर्यो भने इङ्ग्लिसमा 1000 किलो धन्यवाद भनेर भन्ने चलन छ। Thanks a ton. ल भन्नुहोस् त।
ए, त्यसरी भन्ने? Thanks a ton. ल, सरलाई thanks a ton, मुरी मुरी धन्यवाद।
लौ, सरले त के को लागि धन्यवाद भनेर पो सोध्नुभयो। इङ्ग्लिसमा चाहिँ मलाई यसरी सोध्नुभयो।
For what?
For what? For what भनेको के को लागि। के को लागि भन्देखो नि सर, हामीलाई अंग्रेजी सिकाइदिएकोमा।
इङ्ग्लिसमा यसरी भन्नुस्, For teaching us English.
For teaching us English. Thanks a ton for teaching us English. हामीलाई अंग्रेजी सिकाइदिएकोमा तपाईलाई मुरी मुरी धन्यवाद। Thanks a ton for teaching us English. अनि नि सर, मुरी मुरी धन्यवाद होइन कि लाखौं लाख धन्यवाद भन्दा चाहिँ कसरी भन्ने?
इङ्ग्लिसमा यसरी, Thanks a million. Million भनेको चाहिँ 10 लाख। Thanks a million.
Thanks a million. Million भनेको चाहिँ 10 लाख रे है साथीहरू। नेपालीमा 10 लाख भन्छौँ नि हामी, इङ्ग्लिसमा चाहिँ मिलियन भन्दा रहेछन्। ए, युट्युबमा मिलियन भ्युज भो भनेको चाहिँ 10 लाख भ्युज भो भनेको पो रहेछन्। तपाईलाई असीम धन्यवाद छ है भनेर भन्नु पर्यो भने चाहिँ कसरी सर?
इङ्ग्लिसमा भन्नुपर्दा यसरी भन्नुस्, Thank you immensely.
Thank you immensely. कसरी पो हो? Thank you immensely. अलिअलि मिले जस्तो छ, फेरि भन्छु है मिलाएर। Thank you immensely. तपाईलाई असीम धन्यवाद। Thank you immensely. सहयोगको लागि धन्यवाद भन्नुपर्दा चाहिँ sir?
Thanks for the help भनेर भन्नुस्। मलाई फेरि एकपल्ट सुन्नुस् अनि भन्नुस् ल, Thanks for the help.
ए, सजिलो पो रहेछ। Thanks for the help. सहयोगको लागि धन्यवाद है sir. Thanks for the help. Okay sir. अनि नि सर, मैले धेरैचोटि सुनेको छु कि thank you भनेपछि अप्रिसिएट पनि भन्दा रहेछन् नि। मैले यसरी भने सुनेको छु अरूले, I really appreciate it. Thank you, I really appreciate it भने सुनेको छु मैले। यो के भने हो सर?
हो, तपाईले ठिक सुन्नुभएको रहेछ। Thank you भनिसकेपछि अझ बढी कृतज्ञता जनाउनलाई यसरी I really appreciate it भन्ने चलन छ। यसको नेपालीमा डाइरेक्ट उल्था चाहिँ यस्तो हुन्छ, म साँच्चीकै यसको कदर गर्छु। तर हामीले यसरी नेपालीमा भन्दैनौ, त्यसैले अप्ठ्यारो सुनिन्छ नेपालीमा चाहिँ। यसलाई अंग्रेजीमै भन्न चाहिँ सुहाउँछ, I really appreciate it. मनबाटै गहिरो कृतज्ञता जनाउनलाई thank you भन्ने पहिला अनि I really appreciate it भन्ने।
ए, त्यसो पो रहेछ। Thank you sir, I really appreciate it sir. हो कि होइन साथीहरू, तपाईँहरू पनि भन्नुहोस् त, we really appreciate it, होइन त साथीहरू? म चाहिँ एकदमै आभारी छु है सरप्रति। कति इङ्ग्लिस सिक्न पाइरहेछु, त्यो पनि एकदम ए क्लासको अंग्रेजी। हाम्रो सरको त संसारभरिका विद्यार्थीहरू छन्, अफ्रिकन, जापानिज, युरोपियन सबैलाई अंग्रेजी सिकाउनुहुन्छ सरले त। यस्ता खतरा सरसँग हामी नेपालमै बसेर अंग्रेजी सिक्न पाहौँ। ल है सर, म त तपाईँप्रति आभारी छु। म आभारी छु भनेर चाहिँ अंग्रेजीमा कसरी भन्ने सर?
आभारी भन्नुपर्दा इङ्ग्लिसमा ग्रेटफुल। म आभारी छु, I am grateful.
I am grateful. म साँच्चीकै कृतज्ञ छु।
साँच्चीकै कृतज्ञ छु अथवा साँच्चीकै आभारी छु भन्नुपर्दा चाहिँ यसरी ल, I am truly grateful. ल अब तपाई भन्नुस् त।
I am truly grateful. फेरि एकपल्ट ल sir, I am truly grateful. अब आभारी मात्र के नि सर, म त तपाईँको ऋणी नै छु नि। म ऋणी छु भनेर चाहिँ अंग्रेजीमा कसरी भन्ने नि सर?
इङ्ग्लिसमा ऋणलाई डेट भनिन्छ, DEBT, debt, be silent हुन्छ र ऋणीलाई इन्डेटेड। म ऋणी छु भन्नुपर्दा I am indebted. के भन्ने रे? ल मलाई भनेर सुनाउनुस् त।
ए, त्यसरी पो? लेख्दाखेरि इनडेप्टेड, बोल्दाखेरि त इनडेटेड पो रे।
बीलाई त उच्चारण नै नगरी भन्नु पर्दो रहेछ है साथीहरू। I am indebted. म ऋणी छु। I am indebted. म तपाईप्रति ऋणी छु भनेर भन्नुपर्दा चाहिँ?
यसरी भन्नुस्, I am indebted to you. म फेरि एकपल्ट भन्छु, सुन्नुस् अनि तपाई भन्नुस् ल। I am indebted to you.
I am indebted to you. म तपाईप्रति सदा ऋणी रहनेछु भन्नुपर्दा नि सर?
त्यसको लागि अंग्रेजीमा यसरी भन्नुस्, I'll be indebted to you forever. म अलि बिस्तारै भन्छु, सुन्नुस् है। I'll be indebted to you forever. I'll be indebted to you forever. ल भन्नुस् त।
I'll be indebted to you forever. ल है साथीहरू, कनी कुथी मैले नि भनिरहेको छु, तपाईहरू पनि भन्नुहोस् है। हामी सबै सिकारु त हौ नि, लाज नमानी भन्नु है। पहिला भन्दा त मलाई अंग्रेजी कति आउँछ नि सरसित सिकेर। लौ लौ, यो सेन्टेन्स एकपल्ट सँगै भनौँ त साथीहरू। I'll be indebted to you forever. नेपालीमा नि सर हामी यसरी ङिच्च हाँस्दै किन धन्यवाद दिइरहनु पर्यो र भनेर भन्छौँ। अंग्रेजीमा चाहिँ कसरी भन्ने सर? कसैले धन्यवाद दियो भने किन धन्यवाद दिनु पर्यो र भनेर कसरी भन्ने?
इंग्लिशमा पनि त्यसो भन्ने चलन छ। यसरी भन्नु पर्यो, Don't mention it. अथवा तपाई यो पनि भन्न सक्नुहुन्छ, यो दोस्रो, It's my pleasure. यो मेरो लागि खुशीको कुरा हो भनेको यो चाहिँ। कसैले तपाईलाई धन्यवाद दियो भने यो दुईटामा एउटा भने भयो, Don't mention it अथवा It's my pleasure.
ए, यसरी दुई तरिकाले भन्न मिल्दो रहेछ। Don't mention it, it's my pleasure. यो दुईटामा जुन भने नि हुन्छ रे। पहिलोको अर्थ चाहिँ किन धन्यवाद भनिरहनु पर्यो र, अनि दोस्रोको अर्थ चाहिँ यो मेरो लागि खुसीको कुरो हो भन्ने अर्थ हुँदो रहेछ। Don't mention it अथवा it's my pleasure. म तपाईलाई कसरी धन्यवाद दिउँ भनेर भन्नुपर्दा नि सर?
इंग्लिशमा यसरी भन्नुस्, How can I thank you? How can I thank you? How can I thank you?
How can I thank you? How can I thank you? जति धन्यवाद दिए पनि पुग्दैन भनेर भन्नुपर्दा चाहिँ?
यसरी, I can't thank you enough. फेरि एकपल्ट सुन्नुस् अनि तपाई भन्नुस्, I can't thank you enough.
I can't thank you enough. सरलाई त मैले जति धन्यवाद दिए पनि पुग्दैन। I can't thank you enough. मैले बल्ल बुझेँ भनेर इङ्ग्लिसमा कसरी भन्ने सर?
बल्ल बुझ्नुभयो? ल, इंग्लिशमा यसरी भन्नुस्, I finally understood. I finally understood. मैले बल्ल बुझेँ। I finally understood.
I finally understood. मैले त बल्ल बुझेँ। I finally understood. के म जाउँ भन्नुपर्दा shall I go हो सर?
हो, यत्तिकै के म जाउँ भनेर भन्नुपर्दा shall I go भन्ने। तपाईले ठिक भन्नुभयो, shall I go?
ए हो त नि, shall I go? के म जाउँ? Shall I go? के म जान मिल्छ? के म जान पाउँछु भनेर सोध्नु पर्दा can I go होइन त सर?
हो नि त, can I go? के म जान मिल्छ? के म जान पाउँछु? के म जान सक्छु? तीनैवटाको लागि can I go?
Can I go? म जान्छु नि हस्।
May I go?
May I go? अलि ठुलो मान्छेहरूसँग अनुमति माग्दा चाहिँ मे को प्रयोग गर्नु पर्दो रहेछ। May I go? के म तिम्रो कलम लिन सक्छु?
Can I borrow your pen? Borrow भनेको सापटी लिनु। Can I borrow your pen?
Can I borrow your pen? फेरि एकपल्ट, Can I borrow your pen? आज म चाँडै जान सक्छु?
Can I leave early today? Early भनेको चाहिँ चाँडो।
Can I leave early today?
Can I leave early today? यो साँच्चै सोधेको है मैले सरलाई। के म आज चाँडै जान सक्छु? Can I leave early today? के म एउटा प्रश्न सोध्न सक्छु भनेर अंग्रेजीमा सोध्नु पर्दा?
यसरी भन्नुहोस् इंग्लिशमा, Can I ask a question? फेरि एकपल्ट ध्यान दिएर सुन्नुहोस् अनि तपाई भन्नुहोस् ल, Can I ask a question?
Can I ask a question? यो शब्द त क्वेसन होइन रे है साथीहरू, क्वेश्चन रे। नेपालीमा प्रश्न, इङ्ग्लिसमा question. Can I ask a question? के म एउटा प्रश्न सोध्न सक्छु? Can I ask a question? Sir, हामीले त सरकारी स्कुल पढ्या, अनि हामी टोयलेट जानु पर्दाखेरि नि सर सोध्नु पर्दा गुरुबा गुरुआमालाई यसरी सोध्थ्यौँ, के म शौचालय जान सक्छु? आजकलका बोर्डिङका नानीहरूले चाहिँ कसरी सोध्छन् कोनि?
बच्चाहरूले गुरुबा गुरुआमासँग टोयलेट जान पर्मिसन माग्दा यसरी भन्ने, May I go to the toilet? फेरि एकपल्ट, May I go to the toilet?
A, may I go to the toilet? यसरी पो सोद्धा रहेछन्। May I go to the toilet? सुरुदेखि अंग्रेजी सिक्न पाए त सर के के गरिन्थ्यो जस्तो लाग्छ। तर अब ढिलै भए पनि सिक्न पाइएछ। सरसँग खाँटी अंग्रेजी सिकिँदैछ। साँच्चीकै मलाई त टोयलेट जानु पर्यो हौ। Sir, may I go to the toilet? Yes, you may go भनेर सरले भन्नुभयो। लौ, म त अब एकछिन टोयलेट गएर आउँछु है। तपाईँहरू यो सेन्टेन्स प्र्याक्टिस गर्दै गर्नुहोस् ल साथीहरू। म टोयलेट गएर फर्किसकेँ, अब भित्र आउनलाई के पो सोध्नु पर्ने हो? नेपालीमै सोध्छु म त। कृपया म भित्र आउन सक्छु?
इंग्लिशमा यसरी भन्नुहोस्, May I come in please? र त्यति भनिसकेपछि मेरो उत्तर सुन्नुहोस्, मैले आऊ भनेपछि आउनुहोस् है त।
May I come in please? लौ, सरले त सुन्नै भएन। May I come in please? Yes, you may come in भनेर सरले भन्नुभयो। भित्र आऊ भन्दा त्यसो भन्नु पर्दो रहेछ। Yes, you may come in. मुरी मुरी धन्यवाद है सर तपाईँलाई भनेर मलाई इङ्ग्लिसमा भन्न मन थियो। कसरी भन्ने होला सर, सिकाइदिनुहोस् न।
इंग्लिशमा चाहिँ यसरी भन्नुहोस् ल, Thanks a ton. इंग्लिशमा 1000 किलोलाई टन भनिन्छ। मुरी मुरी धन्यवाद भन्नु पर्यो भने इंग्लिशमा 1000 किलो धन्यवाद भनेर भन्ने चलन छ। Thanks a ton. ल भन्नुहोस् त।
ए, त्यसरी भन्ने? Thanks a ton. ल सरलाई thanks a ton, मुरी मुरी धन्यवाद। लौ, सरले त के को लागि धन्यवाद भनेर पो सोध्नुभयो। इङ्ग्लिसमा चाहिँ मलाई यसरी सोध्नुभयो,
For what?
For what? For what भनेको के को लागि? के को लागि भन्देखो नि सर, हामीलाई अंग्रेजी सिकाइदिएकोमा।
इंग्लिशमा यसरी भन्नुहोस्, For teaching us English.
For teaching us English. Thanks a ton for teaching us English. हामीलाई अंग्रेजी सिकाइदिएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद। Thanks a ton for teaching us English. अनि नि सर, मुरी मुरी धन्यवाद होइन कि लाखौँ लाख धन्यवाद भन्दा चाहिँ कसरी भन्ने?
इंग्लिशमा यसरी, Thanks a million. Million भनेको चाहिँ 10 लाख। Thanks a million.
Thanks a million. Million भनेको चाहिँ 10 लाख रे है साथीहरू। नेपालीमा 10 लाख भन्छौँ नि हामी, इङ्ग्लिसमा चाहिँ मिलियन भन्दा रहेछन्। ए, युट्युबमा मिलियन भ्युज भयो भनेको चाहिँ 10 लाख भ्युज भयो भनेको पो रहेछन्। तपाईँलाई असीम धन्यवाद छ है भनेर भन्नु पर्यो भने चाहिँ कसरी सर?
इंग्लिशमा भन्नुपर्दा यसरी भन्नुहोस्, Thank you immensely.
Thank you immensely. कसरी पो हो? Thank you immensely. अलिअलि मिले जस्तो छ, फेरि भन्छु है मिलाएर। Thank you immensely. तपाईँलाई असीम धन्यवाद। Thank you immensely. सहयोगको लागि धन्यवाद भन्नुपर्दा चाहिँ सर?
Thanks for the help भनेर भन्नुस्। मलाई फेरि एकपल्ट सुन्नुस् अनि भन्नुस् ल, Thanks for the help.
ए, सजिलो पो रहेछ। Thanks for the help. सहयोगको लागि धन्यवाद है sir. Thanks for the help. Okay sir. अनि नि सर, मैले धेरैचोटि सुनेको छु कि thank you भनेपछि अप्रिसिएट पनि भन्दा रहेछन् नि। मैले यसरी भने सुनेको छु अरूले, I really appreciate it, thank you, I really appreciate it भने सुनेको छु मैले। यो के भने हो सर?
हो, तपाईले ठिक सुन्नुभएको रहेछ। Thank you भनिसकेपछि अझ बढी कृतज्ञता जनाउनलाई यसरी I really appreciate it भन्ने चलन छ। यसको नेपालीमा डाइरेक्ट उल्था चाहिँ यस्तो हुन्छ, म साँच्चीकै यसको कदर गर्छु। तर हामीले यसरी नेपालीमा भन्दैनौ, त्यसैले अप्ठ्यारो सुनिन्छ नेपालीमा चाहिँ। यसलाई अंग्रेजीमै भन्न चाहिँ सुहाउँछ, I really appreciate it. मनबाटै गहिरो कृतज्ञता जनाउनलाई thank you भन्ने पहिला अनि I really appreciate it भन्ने।
ए, त्यसो पो रहेछ। Thank you sir, I really appreciate it sir. हो कि होइन साथीहरू, तपाईँहरू पनि भन्नुहोस् त, we really appreciate it, होइन त साथीहरू? म चाहिँ एकदमै आभारी छु है सरप्रति। कति इङ्ग्लिस सिक्न पाइरहेछु, त्यो पनि एकदम ए क्लासको अंग्रेजी। हाम्रो सरको त संसारभरिका विद्यार्थीहरू छन्, अफ्रिकन, जापानिज, युरोपियन सबैलाई अंग्रेजी सिकाउनुहुन्छ सरले त। यस्ता खतरा सरसँग हामी नेपालमै बसेर अंग्रेजी सिक्न पाहौँ। ल है सर, म त तपाईँप्रति आभारी छु। म आभारी छु भनेर चाहिँ अंग्रेजीमा कसरी भन्ने सर?
आभारी भन्नुपर्दा इङ्ग्लिसमा ग्रेटफुल। म आभारी छु, I am grateful.
I am grateful. म साँच्चीकै कृतज्ञ छु।
साँच्चीकै कृतज्ञ छु अथवा साँच्चीकै आभारी छु भन्नुपर्दा चाहिँ यसरी ल, I am truly grateful. ल अब तपाई भन्नुहोस् त।
I am truly grateful. फेरि एकपल्ट ल sir, I am truly grateful. अब आभारी मात्र के नि सर, म त तपाईँको ऋणी नै छु नि। म ऋणी छु भनेर चाहिँ अंग्रेजीमा कसरी भन्ने नि सर?
इङ्ग्लिसमा ऋणलाई डेट भनिन्छ, DEBT, debt, B silent हुन्छ र ऋणीलाई इन्डेटेड। म ऋणी छु भन्नुपर्दा I am indebted. के भन्ने रे? ल मलाई भनेर सुनाउनुहोस् त।
ए, त्यसरी पो। लेख्दाखेरि इनडेप्टेड, बोल्दाखेरि त इन्डेटेड पो रे। बीलाई त उच्चारण नै नगरी भन्नु पर्दो रहेछ है साथीहरू। I am indebted. म ऋणी छु। I am indebted. म तपाईँप्रति ऋणी छु भनेर भन्नुपर्दा चाहिँ
यसरी भन्नुहोस्, I am indebted to you. म फेरि एकपल्ट भन्छु, सुन्नुहोस् अनि तपाई भन्नुहोस् ल, I am indebted to you.
I am indebted to you. म तपाईँप्रति सदा ऋणी रहनेछु भन्नुपर्दा नि सर,
त्यसको लागि अंग्रेजीमा यसरी भन्नुहोस्, I'll be indebted to you forever. म अलि बिस्तारै भन्छु, सुन्नुहोस् है। I'll be indebted to you forever. I'll be indebted to you forever. ल भन्नुहोस् त।
I'll be indebted to you forever. ल है साथीहरू, कनी कुथी मैले नि भनिरहेको छु, तपाईँहरू पनि भन्नुहोस् है। हामी सबै सिकारु त हौ नि, लाज नमानी भन्नु है। पहिला भन्दा त मलाई अंग्रेजी कति आउँछ नि सरसित सिकेर। लौ लौ, यो सेन्टेन्स एकपल्ट सँगै भनौँ त साथीहरू, I'll be indebted to you forever. नेपालीमा नि सर हामी यसरी ङिच्च हाँस्दै किन धन्यवाद दिइरहनु पर्यो र भनेर भन्छौँ। अंग्रेजीमा चाहिँ कसरी भन्ने सर? कसैले धन्यवाद दियो भने किन धन्यवाद दिनु पर्यो र भनेर कसरी भन्ने?
इङ्ग्लिसमा पनि त्यसो भन्ने चलन छ। यसरी भन्नु पर्यो, Don't mention it. अथवा तपाई यो पनि भन्न सक्नुहुन्छ, यो दोस्रो, It's my pleasure. यो मेरो लागि खुसीको कुरा हो भनेको यो चाहिँ। कसैले तपाईलाई धन्यवाद दियो भने यो दुईटामा एउटा भने भयो, Don't mention it अथवा It's my pleasure.
ए, यसरी दुई तरिकाले भन्न मिल्दो रहेछ। Don't mention it, it's my pleasure. यो दुईटामा जुन भने नि हुन्छ रे। पहिलोको अर्थ चाहिँ किन धन्यवाद भनिरहनु पर्यो र, अनि दोस्रोको अर्थ चाहिँ यो मेरो लागि खुसीको कुरो हो भन्ने अर्थ हुँदो रहेछ। Don't mention it अथवा it's my pleasure. म तपाईलाई कसरी धन्यवाद दिउँ भनेर भन्नुपर्दा नि सर?
इंग्लिशमा यसरी भन्नुस्, How can I thank you? How can I thank you? How can I thank you?
How can I thank you? How can I thank you? जति धन्यवाद दिए पनि पुग्दैन भनेर भन्नुपर्दा चाहिँ?
यसरी, I can't thank you enough. फेरि एकपल्ट सुन्नुस् अनि तपाई भन्नुस्, I can't thank you enough.
I can't thank you enough. सरलाई त मैले जति धन्यवाद दिए पनि पुग्दैन। I can't thank you enough. मैले बल्ल बुझेँ भनेर इङ्ग्लिसमा कसरी भन्ने सर?
बल्ल बुझ्नुभयो? ल, इंग्लिशमा यसरी भन्नुस्, I finally understood. I finally understood. मैले बल्ल बुझेँ। I finally understood.
I finally understood. मैले त बल्ल बुझेँ। I finally understood. के म जाउँ भन्नुपर्दा shall I go हो सर?
हो, यत्तिकै के म जाउँ भनेर भन्नुपर्दा shall I go भन्ने। तपाईले ठिक भन्नुभयो, shall I go?
ए हो त नि, shall I go? के म जाउँ? Shall I go? के म जान मिल्छ, के म जान पाउँछु भनेर सोध्नु पर्दा can I go होइन त सर?
हो नि त, can I go? के म जान मिल्छ, के म जान पाउँछु, के म जान सक्छु, तीनैवटाको लागि can I go?
Can I go? म जान्छु नि हस्।
May I go?
May I go? अलि ठुलो मान्छेहरूसँग अनुमति माग्दा चाहिँ मे को प्रयोग गर्नु पर्दो रहेछ। May I go? के म तिम्रो कलम लिन सक्छु?
Can I borrow your pen? Borrow भनेको सापटी लिनु। Can I borrow your pen?
Can I borrow your pen? फेरि एकपल्ट, Can I borrow your pen? आज म चाँडै जान सक्छु?
Can I leave early today? Early भनेको चाहिँ चाँडो। Can I leave early today?
Can I leave early today? यो साँच्चै सोधेको है मैले सरलाई। के म आज चाँडै जान सक्छु? Can I leave early today? के म एउटा प्रश्न सोध्न सक्छु भनेर अंग्रेजीमा सोध्नु पर्दा?
यसरी भन्नुहोस् इंग्लिशमा, Can I ask a question? फेरि एकपल्ट ध्यान दिएर सुन्नुहोस् अनि तपाई भन्नुहोस् ल, Can I ask a question?
Can I ask a question? यो शब्द त क्वेसन होइन रे है साथीहरू, क्वेश्चन रे। नेपालीमा प्रश्न, इङ्ग्लिसमा question. Can I ask a question? के म एउटा प्रश्न सोध्न सक्छु? Can I ask a question? Sir, हामीले त सरकारी स्कुल पढ्या, अनि हामी टोयलेट जानु पर्दाखेरि नि सर सोध्नु पर्दा गुरुबा गुरुआमालाई यसरी सोध्थ्यौँ, के म शौचालय जान सक्छु? आजकलका बोर्डिङका नानीहरूले चाहिँ कसरी सोध्छन् कोनि?
बच्चाहरूले गुरुबा गुरुआमासँग टोयलेट जान पर्मिसन माग्दा यसरी भन्ने, May I go to the toilet? फेरि एकपल्ट, May I go to the toilet?
A, may I go to the toilet? यसरी पो सोद्धा रहेछन्। May I go to the toilet? सुरुदेखि अंग्रेजी सिक्न पाए त सर के के गरिन्थ्यो जस्तो लाग्छ, तर अब ढिलै भए पनि सिक्न पाइएछ। सरसँग खाँटी अंग्रेजी सिकिँदैछ। साँच्चीकै मलाई त टोयलेट जानु पर्यो हौ। Sir, may I go to the toilet? Yes, you may go भनेर सरले भन्नुभयो। लौ, म त अब एकछिन टोयलेट गएर आउँछु है। तपाईँहरू यो सेन्टेन्स प्र्याक्टिस गर्दै गर्नुहोस् ल साथीहरू।
म टोयलेट गएर फर्किसकेँ, अब भित्र आउनलाई के पो सोध्नु पर्ने हो? नेपालीमै सोध्छु म त। कृपया म भित्र आउन सक्छु?
इंग्लिशमा यसरी भन्नुस्, May I come in, please? र त्यति भनिसकेपछि मेरो उत्तर सुन्नुस्। मैले आऊ भनेपछि आउनुस् है त।
May I come in, please? लौ, सरले त सुन्नै भएन। May I come in, please? Yes, you may come in भनेर सरले भन्नुभयो। भित्र आऊ भन्दा त्यसो भन्नु पर्दो रहेछ, Yes, you may come in. मुरी मुरी धन्यवाद है सर तपाईँलाई भनेर मलाई इङ्ग्लिसमा भन्न मन थियो। कसरी भन्ने होला सर, सिकाइदिनुहोस् न।
इंग्लिशमा चाहिँ यसरी भन्नुस् ल, Thanks a ton. इंग्लिशमा 1000 किलोलाई टन भनिन्छ। मुरी मुरी धन्यवाद भन्नु पर्यो भने इंग्लिशमा 1000 किलो धन्यवाद भनेर भन्ने चलन छ। Thanks a ton. ल भन्नुस् त।
ए, त्यसरी भन्ने? Thanks a ton. ल, सरलाई thanks a ton, मुरी मुरी धन्यवाद। लौ, सरले त के को लागि धन्यवाद भनेर पो सोध्नुभयो। इङ्ग्लिसमा चाहिँ मलाई यसरी सोध्नुभयो।
For what?
For what? For what भनेको के को लागि? के को लागि भन्देखो नि सर, हामीलाई अंग्रेजी सिकाइदिएकोमा।
इंग्लिशमा यसरी भन्नुस्, For teaching us English.
For teaching us English. Thanks a ton for teaching us English. हामीलाई अंग्रेजी सिकाइदिएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद। Thanks a ton for teaching us English. अनि नि सर, मुरी मुरी धन्यवाद होइन कि लाखौं लाख धन्यवाद भन्दा चाहिँ कसरी भन्ने?
इंग्लिशमा यसरी, Thanks a million. Million भनेको चाहिँ 10 लाख। Thanks a million.
Thanks a million. Million भनेको चाहिँ 10 लाख रे है साथीहरू। नेपालीमा 10 लाख भन्छौँ नि हामी, इङ्ग्लिसमा चाहिँ मिलियन भन्दा रहेछन्। ए, युट्युबमा मिलियन भ्युज भयो भनेको चाहिँ 10 लाख भ्युज भयो भनेको पो रहेछन्। तपाईँलाई असीम धन्यवाद छ है भनेर भन्नु पर्यो भने चाहिँ कसरी सर?
इंग्लिशमा भन्नुपर्दा यसरी भन्नुस्, Thank you immensely.
Thank you immensely. कसरी पो हो? Thank you immensely. अलिअलि मिले जस्तो छ, फेरि भन्छु है मिलाएर। Thank you immensely. तपाईँलाई असीम धन्यवाद। Thank you immensely. सहयोगको लागि धन्यवाद भन्नुपर्दा चाहिँ sir?
Thanks for the help भनेर भन्नुस्। मलाई फेरि एकपल्ट सुन्नुस् अनि भन्नुस् ल, Thanks for the help.
ए, सजिलो पो रहेछ। Thanks for the help. सहयोगको लागि धन्यवाद है sir. Thanks for the help. Okay sir. अनि नि सर, मैले धेरैचोटि सुनेको छु कि thank you भनेपछि अप्रिसिएट पनि भन्दा रहेछन् नि। मैले यसरी भने सुनेको छु अरूले, I really appreciate it. Thank you, I really appreciate it भने सुनेको छु मैले। यो के भने हो सर?
हो, तपाईले ठिक सुन्नुभएको रहेछ। Thank you भनिसकेपछि अझ बढी कृतज्ञता जनाउनलाई यसरी I really appreciate it भन्ने चलन छ। यसको नेपालीमा डाइरेक्ट उल्था चाहिँ यस्तो हुन्छ, म साँच्चीकै यसको कदर गर्छु। तर हामीले यसरी नेपालीमा भन्दैनौ, त्यसैले अप्ठ्यारो सुनिन्छ नेपालीमा चाहिँ। यसलाई अंग्रेजीमै भन्न चाहिँ सुहाउँछ, I really appreciate it. मनबाटै गहिरो कृतज्ञता जनाउनलाई thank you भन्ने पहिला अनि I really appreciate it भन्ने।
ए, त्यसो पो रहेछ। Thank you sir, I really appreciate it sir. हो कि होइन साथीहरू, तपाईँहरू पनि भन्नुहोस् त, we really appreciate it, होइन त साथीहरू? म चाहिँ एकदमै आभारी छु है सरप्रति। कति इङ्ग्लिस सिक्न पाइरहेछु, त्यो पनि एकदम ए क्लासको अंग्रेजी। हाम्रो सरको त संसारभरिका विद्यार्थीहरू छन्, अफ्रिकन, जापानिज, युरोपियन सबैलाई अंग्रेजी सिकाउनुहुन्छ सरले त। यस्ता खतरा सरसँग हामी नेपालमै बसेर अंग्रेजी सिक्न पाहौँ। ल है सर, म त तपाईँप्रति आभारी छु।
म आभारी छु भनेर चाहिँ अंग्रेजीमा कसरी भन्ने सर?
आभारी भन्नुपर्दा इंग्लिशमा ग्रेटफुल। म आभारी छु, I am grateful.
I am grateful. म साँच्चीकै कृतज्ञ छु।
साँच्चीकै कृतज्ञ छु अथवा साँच्चीकै आभारी छु भन्नुपर्दा चाहिँ यसरी ल, I am truly grateful. ल अब तपाई भन्नुस् त।
I am truly grateful. फेरि एकपल्ट ल sir, I am truly grateful. अब आभारी मात्र के नि सर, म त तपाईँको ऋणी नै छु नि। म ऋणी छु भनेर चाहिँ अंग्रेजीमा कसरी भन्ने नि सर?
इंग्लिशमा ऋणलाई डेट भनिन्छ, DEBT, debt, be silent हुन्छ र ऋणीलाई इन्डेटेड। म ऋणी छु भन्नुपर्दा I am indebted. के भन्ने रे? ल मलाई भनेर सुनाउनुस् त।
ए त्यसरी पो, लेख्दाखेरि इनडेप्टेड, बोल्दाखेरि त इन्डेटेड पो रे। बीलाई त उच्चारण नै नगरी भन्नु पर्दो रहेछ है साथीहरू। I am indebted. म ऋणी छु। I am indebted. म तपाईँप्रति ऋणी छु भनेर भन्नुपर्दा चाहिँ
यसरी भन्नुस्, I am indebted to you. म फेरि एकपल्ट भन्छु, सुन्नुस् अनि तपाई भन्नुस् ल, I am indebted to you.
I am indebted to you. म तपाईँप्रति सदा ऋणी रहनेछु भन्नुपर्दा नि सर?
त्यसको लागि अंग्रेजीमा यसरी भन्नुस्, I'll be indebted to you forever. म अलि बिस्तारै भन्छु, सुन्नुस् है। I'll be indebted to you forever. I'll be indebted to you forever. ल भन्नुस् त।
I'll be indebted to you forever. ल है साथीहरू, कनी कुथी मैले नि भनिरहेको छु, तपाईँहरू पनि भन्नुहोस् है। हामी सबै सिकारु त हौ नि, लाज नमानी भन्नु है। पहिला भन्दा त मलाई अंग्रेजी कति आउँछ नि सरसित सिकेर। लौ लौ यो सेन्टेन्स एकपल्ट सँगै भनौँ त साथीहरू, I'll be indebted to you forever. नेपालीमा नि सर हामी यसरी निच्च हाँस्दै किन धन्यवाद दिइरहनु पर्यो र भनेर भन्छौँ। अंग्रेजीमा चाहिँ कसरी भन्ने सर? कसैले धन्यवाद दियो भने किन धन्यवाद दिनु पर्यो र भनेर कसरी भन्ने?
इंग्लिशमा पनि त्यसो भन्ने चलन छ। यसरी भन्नु पर्यो, Don't mention it. अथवा तपाई यो पनि भन्न सक्नुहुन्छ, यो दोस्रो, It's my pleasure. यो मेरो लागि खुसीको कुरा हो भनेको यो चाहिँ। कसैले तपाईलाई धन्यवाद दियो भने यो दुईटामा एउटा भने भयो, Don't mention it अथवा It's my pleasure.
ए यसरी दुई तरिकाले भन्न मिल्दो रहेछ। Don't mention it, it's my pleasure. यो दुईटामा जुन भने नि हुन्छ रे। पहिलोको अर्थ चाहिँ किन धन्यवाद भनिरहनु पर्यो र, अनि दोस्रोको अर्थ चाहिँ यो मेरो लागि खुसीको कुरो हो भन्ने अर्थ हुँदो रहेछ। Don't mention it अथवा it's my pleasure. म तपाईँलाई कसरी धन्यवाद दिउँ भनेर भन्नुपर्दा नि सर?
इंग्लिशमा यसरी भन्नुस्, How can I thank you? How can I thank you? How can I thank you?
How can I thank you? How can I thank you? जति धन्यवाद दिए पनि पुग्दैन भनेर भन्नुपर्दा चाहिँ
यसरी, I can't thank you enough. फेरि एकपल्ट सुन्नुस् अनि तपाई भन्नुस्, I can't thank you enough.
I can't thank you enough. सरलाई त मैले जति धन्यवाद दिए पनि पुग्दैन। I can't thank you enough. मैले बल्ल बुझेँ भनेर इङ्ग्लिसमा कसरी भन्ने सर?
बल्ल बुझ्नुभयो? ल इंग्लिशमा यसरी भन्नुस्, I finally understood. I finally understood. मैले बल्ल बुझेँ। I finally understood.
I finally understood. मैले त बल्ल बुझेँ। I finally understood. के म जाउँ भन्नुपर्दा shall I go हो सर?
हो, यत्तिकै के म जाउँ भनेर भन्नुपर्दा shall I go भन्ने। तपाईले ठिक भन्नुभयो, shall I go?
ए हो त नि, Shall I go? के म जाउँ? Shall I go? के म जान मिल्छ, के म जान पाउँछु भनेर सोध्नु पर्दा Can I go, होइन त सर?
हो नि त। Can I go? के म जान मिल्छ, के म जान पाउँछु, के म जान सक्छु, तीनैवटाको लागि Can I go?
Can I go? म जान्छु नि हस्।
May I go?
May I go? अलि ठुलो मान्छेहरूसँग अनुमति माग्दा चाहिँ मे को प्रयोग गर्नु पर्दो रहेछ। May I go? के म तिम्रो कलम लिन सक्छु?
Can I borrow your pen? Borrow भनेको सापटी लिनु। Can I borrow your pen?
Can I borrow your pen? फेरि एकपल्ट, Can I borrow your pen? आज म चाँडै जान सक्छु?
Can I leave early today? Early भनेको चाहिँ चाँडो। Can I leave early today?
Can I leave early today? यो साँच्चै सोधेको है मैले सरलाई। के म आज चाँडै जान सक्छु? Can I leave early today? के म एउटा प्रश्न सोध्न सक्छु भनेर अंग्रेजीमा सोध्नु पर्दा?
यसरी भन्नुहोस् इंग्लिशमा, Can I ask a question? फेरि एकपल्ट ध्यान दिएर सुन्नुहोस् अनि तपाई भन्नुहोस् ल, Can I ask a question?
Can I ask a question? यो शब्द त क्वेसन होइन रे है साथीहरू, क्वेश्चन रे। नेपालीमा प्रश्न, इङ्ग्लिसमा question. Can I ask a question? के म एउटा प्रश्न सोध्न सक्छु? Can I ask a question? Sir, हामीले त सरकारी स्कुल पढ्या, अनि हामी टोयलेट जानु पर्दाखेरि नि सर सोध्नु पर्दा गुरुबा गुरुआमालाई यसरी सोध्थ्यौँ, के म शौचालय जान सक्छु? आजकलका बोर्डिङका नानीहरूले चाहिँ कसरी सोध्छन् कोनि?
बच्चाहरूले गुरुबा गुरुआमासँग टोयलेट जान पर्मिसन माग्दा यसरी भन्ने, May I go to the toilet? फेरि एकपल्ट, May I go to the toilet?
A, May I go to the toilet? यसरी पो सोद्धा रहेछन्। May I go to the toilet? सुरुदेखि अंग्रेजी सिक्न पाए त सर के के गरिन्थ्यो जस्तो लाग्छ। तर अब ढिलै भए पनि सिक्न पाइएछ। सरसँग खाँटी अंग्रेजी सिकिँदैछ। साँच्चीकै मलाई त टोयलेट जानु पर्यो हौ। Sir, may I go to the toilet? Yes, you may go भनेर सरले भन्नुभयो। लौ, म त अब एकछिन टोयलेट गएर आउँछु है। तपाईँहरू यो सेन्टेन्स प्र्याक्टिस गर्दै गर्नुहोस् ल साथीहरू। म टोयलेट गएर फर्किसकेँ, अब भित्र आउनलाई के पो सोध्नु पर्ने हो? नेपालीमै सोध्छु म त। कृपया म भित्र आउन सक्छु?
इंग्लिशमा यसरी भन्नुहोस्, May I come in please? र त्यति भनिसकेपछि मेरो उत्तर सुन्नुहोस्। मैले आऊ भनेपछि आउनुहोस् है त।
May I come in please? लौ, सरले त सुन्नै भएन। May I come in please? Yes, you may come in भनेर सरले भन्नुभयो। भित्र आऊ भन्दा त्यसो भन्नु पर्दो रहेछ, Yes, you may come in. मुरी मुरी धन्यवाद है सर तपाईँलाई भनेर मलाई इङ्ग्लिसमा भन्न मन थियो। कसरी भन्ने होला सर, सिकाइदिनुहोस् न।
इंग्लिशमा चाहिँ यसरी भन्नुहोस् ल, Thanks a ton. इंग्लिशमा 1000 किलोलाई टन भनिन्छ। मुरी मुरी धन्यवाद भन्नु पर्यो भने इंग्लिशमा 1000 किलो धन्यवाद भनेर भन्ने चलन छ। Thanks a ton. ल भन्नुहोस् त।
ए, त्यसरी भन्ने? Thanks a ton. ल, सरलाई thanks a ton, मुरी मुरी धन्यवाद। लौ, सरले त के को लागि धन्यवाद भनेर पो सोध्नुभयो। इङ्ग्लिसमा चाहिँ मलाई यसरी सोध्नुभयो।
For what?
For what? For what भनेको के को लागि। के को लागि भन्देखो नि सर, हामीलाई अंग्रेजी सिकाइदिएकोमा।
इंग्लिशमा यसरी भन्नुहोस्, For teaching us English.
For teaching us English. Thanks a ton for teaching us English. हामीलाई अंग्रेजी सिकाइदिएकोमा तपाईँलाई मुरी मुरी धन्यवाद। Thanks a ton for teaching us English. अनि नि सर, मुरी मुरी धन्यवाद होइन कि लाखौं लाख धन्यवाद भन्दा चाहिँ कसरी भन्ने?
इंग्लिशमा यसरी, thanks a million. Million भनेको चाहिँ 10 लाख। Thanks a million.
Thanks a million. Million भनेको चाहिँ 10 लाख रे है साथीहरू। नेपालीमा 10 लाख भन्छौँ नि हामी, इङ्ग्लिसमा चाहिँ मिलियन भन्दा रहेछन्। ए, युट्युबमा मिलियन भ्युज भो भनेको चाहिँ 10 लाख भ्युज भो भनेको पो रहेछन्। तपाईलाई असीम धन्यवाद छ है भनेर भन्नु पर्यो भने चाहिँ कसरी सर?
इंग्लिशमा भन्नुपर्दा यसरी भन्नुस्, Thank you immensely.
Thank you immensely. कसरी पो हो? Thank you immensely. अलिअलि मिले जस्तो छ, फेरि भन्छु है मिलाएर। Thank you immensely. तपाईलाई असीम धन्यवाद। Thank you immensely. सहयोगको लागि धन्यवाद भन्नुपर्दा चाहिँ sir?
Thanks for the help भनेर भन्नुस्। मलाई फेरि एकपल्ट सुन्नुस् अनि भन्नुस् ल, Thanks for the help.
ए, सजिलो पो रहेछ। Thanks for the help. सहयोगको लागि धन्यवाद है sir. Thanks for the help. Okay sir. अनि नि सर, मैले धेरैचोटि सुनेको छु कि thank you भनेपछि अप्रिसिएट पनि भन्दा रहेछन् नि। मैले यसरी भने सुनेको छु अरूले, I really appreciate it. Thank you, I really appreciate it भने सुनेको छु मैले। यो के भने हो सर?
हो, तपाईले ठिक सुन्नुभएको रहेछ। Thank you भनिसकेपछि अझ बढी कृतज्ञता जनाउनलाई यसरी I really appreciate it भन्ने चलन छ। यसको नेपालीमा डाइरेक्ट उल्था चाहिँ यस्तो हुन्छ, म साँच्चीकै यसको कदर गर्छु। तर हामीले यसरी नेपालीमा भन्दैनौ, त्यसैले अप्ठ्यारो सुनिन्छ नेपालीमा चाहिँ। यसलाई अंग्रेजीमै भन्न चाहिँ सुहाउँछ, I really appreciate it. मनबाटै गहिरो कृतज्ञता जनाउनलाई thank you भन्ने पहिला अनि I really appreciate it भन्ने।
ए, त्यसो पो रहेछ। Thank you sir, I really appreciate it sir. हो कि होइन साथीहरू, तपाईँहरू पनि भन्नुहोस् त, we really appreciate it, होइन त साथीहरू? म चाहिँ एकदमै आभारी छु है सरप्रति। कति इङ्ग्लिस सिक्न पाइरहेछु, त्यो पनि एकदम ए क्लासको अंग्रेजी। हाम्रो सरको त संसारभरिका विद्यार्थीहरू छन्, अफ्रिकन, जापानिज, युरोपियन सबैलाई अंग्रेजी सिकाउनुहुन्छ सरले त। यस्ता खतरा सरसँग हामी नेपालमै बसेर अंग्रेजी सिक्न पाहौँ। ल है सर, म त तपाईँप्रति आभारी छु। म आभारी छु भनेर चाहिँ अंग्रेजीमा कसरी भन्ने सर?
आभारी भन्नुपर्दा इंग्लिशमा ग्रेटफुल। म आभारी छु, I am grateful.
I am grateful. म साँच्चीकै कृतज्ञ छु।
साँच्चीकै कृतज्ञ छु अथवा साँच्चीकै आभारी छु भन्नुपर्दा चाहिँ यसरी ल, I am truly grateful. ल अब तपाई भन्नुस् त।
I am truly grateful. फेरि एकपल्ट ल sir, I am truly grateful. अब आभारी मात्र के नि सर, म त तपाईँको ऋणी नै छु नि। म ऋणी छु भनेर चाहिँ अंग्रेजीमा कसरी भन्ने नि सर?
इंग्लिशमा ऋणलाई डेट भनिन्छ, DEBT, debt, be silent हुन्छ र ऋणीलाई इन्डेटेड। म ऋणी छु भन्नुपर्दा I am indebted. के भन्ने रे? ल मलाई भनेर सुनाउनुस् त।
ए, त्यसरी पो। लेख्दाखेरि इनडेप्टेड, बोल्दाखेरि त इन्डेटेड पो रे। बीलाई त उच्चारण नै नगरी भन्नु पर्दो रहेछ है साथीहरू। I am indebted. म ऋणी छु। I am indebted. म तपाईँप्रति ऋणी छु भनेर भन्नुपर्दा चाहिँ
यसरी भन्नुस्, I am indebted to you. म फेरि एकपल्ट भन्छु, सुन्नुस् अनि तपाई भन्नुस् ल, I am indebted to you.
I am indebted to you. म तपाईँप्रति सदा ऋणी रहनेछु भन्नुपर्दा नि सर?
त्यसको लागि अंग्रेजीमा यसरी भन्नुस्, I'll be indebted to you forever. म अलि बिस्तारै भन्छु, सुन्नुस् है। I'll be indebted to you forever. I'll be indebted to you forever. ल भन्नुस् त।
I'll be indebted to you forever. ल है साथीहरू, कनी कुथी मैले नि भनिरहेको छु, तपाईँहरू पनि भन्नुहोस् है। हामी सबै सिकारु त हौ नि, लाज नमानी भन्नु है। पहिला भन्दा त मलाई अंग्रेजी कति आउँछ नि सरसित सिकेर। लौ लौ, यो सेन्टेन्स एकपल्ट सँगै भनौँ त साथीहरू। I'll be indebted to you forever. नेपालीमा नि सर हामी यसरी ङिच्च हाँस्दै किन धन्यवाद दिइरहनु पर्यो र भनेर भन्छौँ। अंग्रेजीमा चाहिँ कसरी भन्ने सर? कसैले धन्यवाद दियो भने किन धन्यवाद दिनु पर्यो र भनेर कसरी भन्ने?
इंग्लिशमा पनि त्यसो भन्ने चलन छ। यसरी भन्नु पर्यो, Don't mention it. अथवा तपाई यो पनि भन्न सक्नुहुन्छ, यो दोस्रो, It's my pleasure. यो मेरो लागि खुशीको कुरा हो भनेको यो चाहिँ। कसैले तपाईलाई धन्यवाद दियो भने यो दुईटामा एउटा भने भयो, Don't mention it अथवा It's my pleasure.
ए, यसरी दुई तरिकाले भन्न मिल्दो रहेछ। Don't mention it, it's my pleasure. यो दुईटामा जुन भने नि हुन्छ रे। पहिलोको अर्थ चाहिँ किन धन्यवाद भनिरहनु पर्यो र, अनि दोस्रोको अर्थ चाहिँ यो मेरो लागि खुसीको कुरो हो भन्ने अर्थ हुँदो रहेछ। Don't mention it अथवा it's my pleasure. म तपाईलाई कसरी धन्यवाद दिउँ भनेर भन्नुपर्दा नि सर?
इंग्लिशमा यसरी भन्नुस्, How can I thank you? How can I thank you? How can I thank you?
How can I thank you? How can I thank you? जति धन्यवाद दिए पनि पुग्दैन भनेर भन्नुपर्दा चाहिँ?
यसरी, I can't thank you enough. फेरि एकपल्ट सुन्नुस् अनि तपाई भन्नुस्, I can't thank you enough.
I can't thank you enough. सरलाई त मैले जति धन्यवाद दिए पनि पुग्दैन। I can't thank you enough.